हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई मेरो आजको नयाँ भिडियोमा स्वागत छ। र म चाहिँ अहिले कलेज जान लागेको। अनि त्यही हो साथीहरू, आजको भ्लग के कस्तो हुन्छ, झन्डै साइकल नलडे। आजको भ्लग के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला। अनि हिजो चाहिँ मैले भ्लग बनाइनँ कि, अस्ति नै खिचडा मौसमकै भ्लग हाल्थेँ। अहिले चाहिँ म कलेज जान लागेको, अनि भोलि चाहिँ सरस्वती पूजा खास, तर म जाँदिनँ। त्यही हो साथीहरू, एकजना पर्खिरहेको, त्यो चाहिँ आउँदैछ। टाई पनि कस्तो भएको। त्यही म मोबाइल स्कुलमा लाने, कलेजमा लाने छु, अनि त्यही भ्लगहरू बनाउने छु। तपाईँहरूले यो भ्लग हेर्दै गर्नु होला साथीहरू, के कस्तो हुन्छ त्यो मलाई थाहा छैन। टाई बिग्रियो के। आफू चाहिँ गोरो है।
उता फर्कनु, उतातिर राम्रो।
यही हो हिजो भ्लग बनाउने मान्छे। गिलो भएको थियो है। एकचोटि त लाचक्क भएको थियो भने क्या।
त्यो सस पातलो भयो।
खाऊ न। मिठो चाहिँ हुन्छ तर यहाँको चटपट।
सुदीप उप्रेती 7 लाख। दिवस कार्की 2,95,000। डेभिस चौधरी 20,000। सरस्वती उप्रेती 20,000। शनिश्चरा चौधरी 50,000। भरत नेपाल 44,257। मनोज कार्की 44,257। होइन, सरी, मनोज कार्की, ए, गत वर्ष, सरी, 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 सरी। जम्मा 95,45,615 रुपियाँ। अन्त्य माल मजात हिसाब, कफी सप सामान। ल, कफी सप सामान।
हामी सांस्कृतिक विविधताले भरिएका छौँ। विभिन्न जात, धर्म र सम्प्रदायबाट प्रतिनिधित्व गर्ने महानुभावहरूको बसोबास रहेको छ साबिकको कुमरोज गाविसमा र खैरहनी 13 हरदरीमा रहेको थारू उत्थान समूहको लौरो नाच अबको क्रममा तपाईँहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। कृपया छिटो गरिदिनु होला। थारू उत्थान समूह खैरहनी 13का साथीहरू।
पढ्नुहुने सुहाना तामाङ 4 जिपिय, कक्षा 5मा पढ्नुहुने सुरभि दराई 4 जिपिय, कक्षा 6मा पढ्नुहुने करण तामाङ 4 जिपिय। उहाँहरूलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षक साथीहरूलाई सहजीकरणको लागि पनि मैले अनुरोध गरेँ। सुहाना तामाङ, सुरभि दराई र करण तामाङ हुनुहुन्छ। र अगाडि फ्रेममा फोटोमा जोडिनको लागि मैले शिक्षक साथीहरूलाई पनि अनुरोध गरेँ है। शिक्षक साथीहरू तपाईँहरू पनि आइदिनु होला। सम्बन्धित विद्यालयका विद्यार्थी भाइ बहिनीहरू आउँदै गर्दाखेरि तपाईँहरू पनि सम्मानमा सरिक भइदिनु होला। धन्यवाद नयाँ बस्ती बाल विकास केन्द्रका बाबु नानीहरूलाई। अब दिव्यज्योति आधारभूत विद्यालय खैरानी 13 हरनरीबाट सुहाना तामाङ, सुरभि दराई र करण तामाङ हुनुहुन्छ।
फोटो खिचेँ।
यसै गरी राष्ट्रिय आधारभूत विद्यालय जनक
म्राङे तोजी।
अब राष्ट्रिय
अहिले दिउँसोको खाजा बनाउँदैछु। पाक्यो। कति दिन लाग्छ होला कपडाहरू सुक्न अब? कपडाहरू सुक्न कति दिन लाग्छ अब?
आज, भोलि, पर्सि।
3 दिन। ओइ, ओइ। साथीहरू, अब चाहिँ म घर जान लाग्यो। अनि यहाँ चाहिँ करणको गिफ्ट छ। अनि गिफ्ट चाहिँ हालत खराब, यसै खोलिसकेँ मैले अघि नै। अनि अब चाहिँ म घर जान लाग्यो। म आज कलेज गएन। अनि बिहान उहाँ भाइको पुरस्कार लिन गएँ। अनि त्यसपछि अहिले चाहिँ म घर जाँदै हो। आजको दिनभरि यत्तिकै गयो साथीहरू, यतातिर यस्तो छ। म अहिले हिँड्दैछु, मेरो प्यान्ट हेर्न सक्नुहुन्छ, लतरङ लतरङ लत्रियो। अब चाहिँ त्यही हो, म घर जान लाग्यो। चाहिँ यस्तो लत्रे प्यान्टहरू हेर्नु, प्यान्ट। अनि यत्रै तपाईँहरूले देख्न सक्नुहुन्छ, यत्रो बाख्राहरू छ। अब चाहिँ म जाँदैछु घर एक्लै। मलाई चाहिँ हल्का रुगा पनि लाग्यो। अब चाहिँ म घर जान लाग्यो। यहाँबाट बाटो हेर्दै हेर्दै जानुपर्ने हुन्छ। म चाहिँ बारी बारी जान थाल्थेँ होइन, अनि तर बारी बारी गयो भने कपडा फोहोर हुन्छ। यसै पनि त व्हाइट कपडा लगाएको मैले तल, अनि कपडा फोहोर हुन्छ। अनि बारीमा घुमेर जानुपर्छ कि, अनि बाटोबाट यसरी जान्छु, म चाहिँ बाटोबाट जान लाग्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ एक्लै हुँ, म चाहिँ एक्लै भूत जस्तो कराएर हुँ। कुनै बेला यो चौरमा बच्चाहरू हुन्थ्यो, अनि आज चाहिँ बच्चाहरू छैन पुरा, अनि त्यही भएर म एक्लै हिँड्दा बोल्दै।